नानीहरूले चाहिँ होमवर्क लेखिसकेर यहाँ खेल्नु सुरु भइसक्यो, अब खेल्दैछन्।
खानु छैन। 50 केजीले 15 दिन नधाम्ने रहेछ त अनि।
पनि हुन्छ।
हो।
हो।
फेर्दै उसिने कसले खान्छ हौ?
फेर्दै उसिनेर खाँदा पनि हुन्छ, केही माप त लाग्दैन। त्यही भएर
त्यो त नटिप हौ।
म चाहिँ अब यो किन नटिप्नु भने नि यो टुका आउँछ नि त, छिटो छिटो टिप्यो भने। ल साथीहरू, अर्ग्यानिक सिस्नो आज चाहिँ हामीले यो पकाएर खानेछौँ दाल बनाएर। कस्तो हुन्छ हेर्नु होला। भरे हामी एकदम चट्ट मिठो बनाएर सबै परिवार भएर खाने। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। सो आज पनि मैले अर्को भिडियो ल्याएर आइसकेँ। अनि आज चाहिँ मैले बेलुका भिडियो स्टार्ट गरेको छु। अब खाना सब्जी बनाउने बेला भइसक्यो। अनि नानीहरू चाहिँ आएर होमवर्क पनि गर्दैछन्। सबैजना स्कुलदेखि आइपुगेर होमवर्क गर्दैछन्। अब म चाहिँ आज म के को तिउन पकाउँदैछु भन्नलाई चाहिँ तपाईँहरूले मेरो भिडियो हेरिराख्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर अब म चाहिँ खाना सब्जी बनाउनेतिर लागेँ, हेर्दै गर्नुहोला। र मेरो च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु तपाईँहरूमा।
के मुसै छ? के हो?
यो नि।
अरे यस। कहाँ हिँडेको तिमी?
म चाहिँ यहाँनिर इस्कुस टिप्न आएको होइन, ए इस्कुस अरे सिस्नो सिस्नो टिप्न आएको। इस्कुसको झ्याङ देखेर इस्कुसको भनिहालेँ रहेछु साथी।
इस्कुसको झ्याङमाथि।
यो इस्कुस चाहिँ कस्तो भयो भनेर हेरौँ भनेर आएको कि इस्कुस फल्दो रहेछ कि लम्बा लम्बा फलिरहेको रहेछ।
इस्कुस यहाँ झुन्डेको छ नि उता।
अनि त्यहाँ फलेको छ, ऊ त्यहाँ पनि फलिरहेको छ होइन।
खाने बेला भएछ अब।
अन्त खाने बेला हुनु हुनु आँटेछ। ल अब चाहिँ म सिस्नो टिप्छु। अनि उहाँ रहेछ त हौ सोक्स त झरेको।
ए
हावाले झाऱ्यो भने त होइन।
खाइल्याउ त्यो।
नानीहरूले त मासै फाल्दैनन् भन्छु नि। हाम्रो यहाँ देखाउनु न, यहाँ हाम्रो सिस्नो चाहिँ खानु बितिरहेछ साथीहरू।
मासे होइन।
त्यही भएर यो पातले सिस्नो यो चाहिँ एकदम मिठो हुन्छ, त्यही भएर खानु बितिरहेछ।
के सिस्नो यो?
अब चाहिँ आज चाहिँ खाने जुरिरहेछ सायद। कसरी पो टिप्नु हो? ल।
त्यति तल नगर न।
कत्रो हुन्छ, जति पाक्छ अहिले र ल भोलि
मासलो छ। त्यो त अनि सुँगुरले खाने भयो भइगयो नि हौ साथीहरू।
हुँदैन।
यत्रो ठुलो।
सिस्नो कस्तो कस्तो त खाएको हामी पहिला। अर्ग्यानिकको त यो त जस्तो खाए पनि हुन्छ, तल फेर्दै उसिन्दा पनि हुन्छ।
हो।
हो।
फेर्दै उसिने कसले खान्छ हौ?
फेर्दै उसिनेर खाँदा पनि हुन्छ, केही माप त लाग्दैन। त्यही भएर
त्यो त नटिप हौ।
म चाहिँ अब यो किन नटिप्नु भने नि यो टुका आउँछ नि त, छिटो छिटो टिप्यो भने। यो चाहिँ सिस्नो चट्ट पकाएर खाने सिस्नोसँग।
त्यो हुँदैन।
किन?
यस्तो छ, यस्तो पनि खान्छ मान्छे।
यो अब धुने हो नि त यो।
त्यो चुटाएरै फाल।
यो नधुई त हुनै हुँदैन। यस्तोहरू छ। म चाहिँ धोएर मात्रै पकाउँछु साथीहरू, तपाईँहरूले के गर्नुहुन्छ कुनि। धोएर चाहिँ खास मिठो चाहिँ हुँदैन होइन।
तर पनि अब नधुची त बुझ्दैन, धुनै पर्छ। यो चाहिँ अस्ति यहाँनिर इस्कुसको झ्याङले छेकेको थियो कि, अनि मैले त्यो इस्कुसको झ्याङ सबै काटेर सुँगुरलाई दिएको, अनि चाहिँ चट्ट भइरहेछ यहाँनिर। इस्कुसको झ्याङ आएर सबै छेकिरहेको छ नि त। तिमीलाई चाहिँ कतिको मनपर्छ त सिस्नु खानु?
मनपर्छ नि धेरै।
मलाई चाहिँ साह्रै मनपर्छ, तर तिमीलाई छिटो अघाउँछ नि होइन?
हँ?
तिमी छिटो अघाउँछौ नि।
कहाँ आउँछ हौ?
म चाहिँ छिटो अघाउँदिनँ सिस्नु। सुकेर भइरहेको
होइन नि।
ल यो के हो भनिदिन्छ। यो चाहिँ खानु बेला परेको।
पातले सिस्नो।
ल सबै घाँटी अब यति मात्रै टिपौँला, उतापट्टिको टिपौँ।
खै त तिम्रो पानी आएन त?
पानी के को पानी?
ठुलो पानी पर्छ नि, मैले भनेको नि हावा लाउँछ भने।
त पानी पर्छ अन्त।
सबै आउडी हो क्या त्यो। यो चाहिँ साह्रै कराउँछ यो। यो के भएको? मोटाउनु पनि मोटाउँदैन। अनि मान्छे एउटा कराउने, उफ माथि मान्छे जस्तो माथि निस्किन्छ। बजिया साह्रो कराउँछ यो। गाइसहरू यो पातले सिस्नो होइन, ए होइन, के अरे
यो त औले सिस्नु,
औले
औले सिस्नु पनि मिसाएर खानु पर्ला भनेर टिप्नु लाग्यो साथीहरू। एकदम मिठो हुन्छ मिसाएर खाँदा होइन, अर्ग्यानिक हो सबै।
अर्ग्यानिक हो। उफ माथि दाजु छ, त्यही जात दाजुको मल यहाँ लगाउँछ।
आउँदैन यहाँ त,
यहाँसम्म चाहिँ आउँदैन, तर यता पर जान्छ।
उतापट्टि जानु मजाले पाक्छ त, कलिलो छ कि मजाले पाक्छ।
खासमा यस्तै छ बुढी काली
के गर्नु, काली भयो। अब अर्को जुनीमा चाहिँ सेती राम्रै भएर आउनु पऱ्यो।
काली छे। अब अर्को फोन ओप्पोमा चाहिँ अलिक सेती निस्किने रहेछ। दाजुमाथि यसरी हेर्छ, मान्छे जानु हुँदैन कता कता। कस्तो खालको दाजु हो।
छोडिदिन्छ मेरो धनीले भनेर तिमी छोड्दै जान्छौ।
कन्याउनु भनिहाल्छ त्यहाँ गएर बसेपछि, आड सुतिहाल्छ। बानी परिसक्यो त्यसलाई कन्याउनु पर्छ भने। म
के पो गर्छ, बोलाउँछ कि क्या हो?
पुरा नाच्दैछ त हौ, खुसी छ त। किन खुसी भयो?
त्यसले त पुग्छ होला।
जति
ल ल साथीहरू, अर्ग्यानिक सिस्नु आज चाहिँ हामीले यो पकाएर खानेछौँ, दाल बनाएर। कस्तो हुन्छ हेर्नु होला। भरे हामी एकदम चट्ट मिठो बनाएर सबै परिवार भएर खाने। ल यता हाम्रो इस्कुसहरू कस्तो फल्दैछ
ल त्यो नाचेको नाचै छ त।
त्यहाँ गट्टामा कता टिप्यो इस्कुस?
इस्कुस दह्रो फल्यो। त्यो उकेको होइन, टिपेको होइन।
ए
सबभन्दा ठुलो चाहिँ यही मात्रै है यहाँको फेरि। ल योभन्दा ठुलो छैन यहाँ, मैले हेरिसकेँ।
फल्दै रहेछ।
फल्नु चाहिँ फल्दै रहेछ यो, तर अलिक छिटो फल्ने खालको सिस्नो।
यो ठुलो जस्तो लाग्छ कल्ने कटहरमा।
गट्टा
तिनवटा मजाले फल्दो रहेछ।
गट्टा दुईटा हो। यति नै होइन तिम्रो बारीहरू जम्मा? मिसको बारी यति नै होइन? ल।
लागौँ होइन अब। मिसको बारीमा कुकुम्बर पनि फल्दैछ नि फेरि होइन। यो खुसी किन छ भन्ने कुरो हो कि यो दाजु खुसी छ। ल साथीहरू, बुढीले फेरि सफा गर्दैछ है मजाले। यसलाई के गरेर सफा गर्ने स्पेसल? यहाँ कराउने भने यो एउटा मात्रै हो, अनि दिउँसो पनि चारो दिएको कराउँछ फेरि। यसरी छाडो पर्छ कराउँछ यो बानी साह्रै नराम्रो।
अब चाहिँ अन्तिम है ल, पखाला अन्तिम।
ल अन्तिम।
अब बुढो चाहिँ मिलतिर लाग्नुभयो।
खानु छैन, 50 केजीले 15 दिन नधाम्ने रहेछ त अनि।
नानीहरूले चाहिँ होमवर्क लेखिसकेर यहाँ खेल्नु सुरु भइसक्यो, अब खेल्दैछन्।
मुनि नानी यसरी यसो माथि हान्न छिटो यसरी।
हो त्यसरी च्यापच्यापै समाउने, बिस्तारै हानेर, हो त्यसरी। म चाहिँ साथीहरू अब पानी लाउँछु होइन, यसरी पानी लाउँछु। अनि त्यसपछि थोरै चामल लाउँछु अनि उमाल्छु। अनि उम्लेपछि चाहिँ यो लाउँछु है साथीहरू। कस्तो कपाल चिलाएको चिलाएको
मौसम राम्रो छ, पानी परिरहेछ छैन? पानी परेको छ पानी
होइन। चिम्पिङ खाना। ल मैले चाहिँ दाल बनाइसकाएँ, सिस्नुको दाल। अनि हाम्रो खाना पाकिरहेछ। अनि अब खानु आँटेको यहाँ अचार।
ल मम्मी छोरी यहाँ खाँदैछ खाना।
ल हामी चाहिँ सिस्नुको नुनसँग आज चाहिँ चट्ट भात खाइँदैछ साथीहरू। यति मिठो साथी पातले सिस्नु।
मिठो छ।
अचार टमाटरको,
के को? टमाटरको
एकदम मिठो।
मिठो। हाम्रो सिस्टर अनि खासै त अनि ठुलो मान्छेले त अनि खानु हुँदैन रे त भड्डु भाँडा पनि त अनि। ठुलो मान्छेहरूले त भाँडा कराई खानु हुँदैन भन्छ त छोरी।
म ठुलो मान्छे हो नि भन्नु।